योबाट पास भनेर रेकमेन्ड गर्यो भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ मलाई। त्यो प्र्याक्टिस गर्नुपर्छ होला। त्यो भयो भने हाम्रो साँच्चै स्ट्रक्चर चाहिँ नि क्लाइमेट रेजिलेन्ट बन्छ कि बन्दैन भन्ने कुरा अनि भन्न सक्छौँ। नत्र के आधारमा हाम्रो चाहिँ नि स्ट्रक्चरहरू क्लाइमेट रेजिलेन्ट छ भन्ने त। डिजाइन एस्टिमेटहरूमा हाम्रो साँच्चै क्लाइमेट हिस्ट्रीको कुराहरूलाई कन्सिडर गर्ने खालको प्र्याक्टिसहरूलाई अझ बढाउनुपर्छ। र डिजाइन एस्टिमेटमा मेरो रिक्वेस्ट अर्को के छ भने साँच्चै प्र्याक्टिकल रेटहरू चाहिँ रिभाइज गर्न जरुरी छ। दर रेटलाई अब 40% 45% सम्म बिलो आएर काम गर्छ, अनि हामी क्वालिटी खोजिरहन्छौँ। साँच्चै त्यो किन त्यस्तो भइरहेछ त? यो मेरो साइडबाट गर्न सक्ने कुराहरू चाहिँ म पक्कै पनि गर्छु मेरो भूमिका अनुसारको। त्यसलाई चाहिँ यहाँहरू एक्सपर्टको हिसाबले मलाई सजेस्ट गरिदिनुहोस्। तपाईँहरू सबै मेरो सल्लाहकार हो। एउटा पार्लियामेन्ट्रियनको हिसाबले अब हामीले बनाउने नियम कानुनहरू नै हो। यो नियम कानुनहरू बनाउने कुराहरूमा मेरो आफ्नो भूमिका, यो मेरो आफ्नो विशेष क्षेत्र भएको हुनाले पक्कै पनि मेरो भूमिका फरक खालको रहन्छ, अहम भूमिका नै रहन्छ। म त्यो भूमिका निर्वाह गर्छु निरन्तर रूपमा यो सेक्टरलाई माथि लानको लागि। यो मेरो प्रतिबद्धता यहाँहरू समक्ष। अब अर्को चाहिँ यो नामै काफी छ भन्ने जस्तो हुन्छ कहिलेकाहीँ। सरहरूको अफिस चाहिँ नामै काफी छ। अब यसमा National Drinking Water Sanitation Research Innovation and Capacity Development भनेर जस्तो लाग्छ होइन। अब यसमा एउटा रिसर्च होइन, यो नामभित्र रहेको चिज। अर्को चाहिँ इनोभेसन, र इनोभेसनमा नि केमा भन्यो भने सायद यो चाहिँ ग्लोबल प्रायोरिटीको अहिलेको विषय जुन गरी कुरा गरिरहेछौँ सायद फोकस यहाँ हुन्छ होला। त्यस कारणले मेरो च्यालेन्ज भन्नुहोस् अथवा रिक्वेस्ट भन्नुहोस्, जे भन्नुहोस्, नेक्स्ट वान इयरमा चाहिँ आउने एक वर्षभित्र चाहिँ हामीले गरेका यो सेक्टरको रिसर्चहरू के हो, त्यसका फाइन्डिङ्सहरू के हो, हामीले के काम गर्ने, यो कुरामा काम गर्नुपर्छ। रिसर्चमा हामी पछाडि छौँ धेरै, त्यस कारणले रिसर्चमा फोकस कसरी गर्ने हो, हामी युनिभर्सिटीसँग मिल्ने हो, अब युथहरूसँग मिल्ने हो, अथवा सङ्घ संस्थासँग मिल्ने, जोसँग गर्ने हो, यो सेक्टरको चाहिँ रिसर्च र कुन सेक्टरको रिसर्च गर्ने भन्ने कुराहरू किटानै गरेर काम गर्नुपर्छ भन्ने। इनोभेसनमा हामी के गर्छौँ? अब सबैलाई हामीले काम गरिरहेको जति छ मोडलिङ गरिरहेको जस्तो लाग्छ, इनोभेसनै गरिरहेको जस्तो लाग्छ, साँच्चै हो त? साँच्चै हो कि होइन? यो कुरो कसले प्रमाणित गरिदिने कि यो साँच्चै इनोभेटिभ कुरा हो भनेर? कसैले गर्नुपर्छ होला, त्यो निकाय चाहिन्छ होला। यो इनोभेसन हो, यो इनोभेसन सक्सेस भयो, अब यसलाई चाहिँ नि देशभरि लैजाउँ, हाम्रो टेक्नोलोजी हाम्रो इनोभेसन बाहिर पनि बेचौँ भन्ने खालको अवस्था कसरी सिर्जना गर्ने, त्यो कुनै न कुनै अथोराइज गर्ने निकाय हुनुपर्छ होला भन्ने लाग्छ। त्यो सन्दर्भमा यो मन्त्रालयले काम गर्नुपर्छ, अरू विभागले काम गर्नुपर्छ। त्यस कारणले मैले नामै काफी छ भने यो नामै काफी छ भन्ने कुरा चाहिँ विदिन अ इयर साँच्चै हामीले आजको दिनबाट माइलस्टोन सेट गरौँ, यो काम गरौँ भन्ने हिसाबले अगाडि बढ्न सक्यो भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ मलाई। अर्को अब साँच्चै हाम्रो टार्गेट के हो अर्कोचोटि जाँदाखेरि 2 वर्षको या 5 वर्षको कतिको कति यो नेटोरियमले स्टडी गरे भन्नुभयो जस्तो लाग्यो, बेस्ट चाहिँ त्यो जस्तो लागेको थियो होइन, अघि उहाँले भन्नुभएको थियो जस्तो लाग्छ। साँच्चै यसको अरू पनि हाम्रो डेटाहरू छँदैछन्, हाम्रो पोजिसनहरू हामीलाई थाहा छँदैछ। नेक्स्ट चाहिँ टार्गेट के हो त हाम्रो, अब हामी कहाँ जाने, 51बाट कहाँ पुग्ने हो, तल कहाँ झर्ने हो हामी, यो टार्गेट सेट गरेर काम गऱ्यौँ भने राम्रो हुन्छ होला नेक्स्ट टाइम जस्तो लाग्छ। काम त हामी गराए गरे गर्ने, पोजिसन चेन्ज भएन भने त्यो पनि काम लागेन। त्यस कारणले एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। अब मलाई अलिकति यो काम गर्नको लागि, यही काम गर्नको लागि साँच्चै टार्गेट फिक्स गरेर रिजल्ट बेस्डमै हामी प्लानिङ गर्छौँ पक्कै पनि। यहाँहरूले अहिलेको सायद 100वटा हाम्रो प्रायोरिटी कामहरू हेर्नुभयो भने अबको प्रोग्रामिङहरू चाहिँ अब अलिकति टार्गेट बेस्ड र रिजल्ट बेसमा नै हुन्छ भनेका छौँ। हामी रिपोर्टिङ सिस्टमहरू चेन्ज गर्छौँ भनेका छौँ। अब एउटा तालिम 100% एचिभमेन्ट टाइपको रिपोर्टिङमा हामी जाँदैन, हामी अलरेडी नै केही सुरुवात गरिसकेका छौँ, त्यसलाई अझ फरक तरिकाले जानुपर्छ भन्ने कुरामा हाम्रो डिस्कसनहरू भइरहेछ। अझ व्यवस्थित रूपमा यो अगाडि जाला। मेरो केही प्रश्नहरू यहाँहरूलाई सेक्टरलाई छ। अब म पनि सेक्टर आएको हुनाले मेरो पोजिसन अनुसार मैले अहिले गर्ने कुरो म आफू पनि क्लियर हुनको लागि अझ साँच्चै हाम्रो अहिलेको प्रोग्राम डेलिभरी मेकानिजम इफिसियन्ट छ, इफेक्टिभ छ। अब यही सेक्टरमा काम गर्ने हामी कतिवटा मन्त्रालयले काम गरिरहेका छौँ, कतिवटा विभागहरूले काम गरिरहेका छौँ, कतिवटा कर्पोरेसनहरूले काम गरिरहेका छौँ। हामी जुन हिसाबले अहिले फ्रेगमेन्टेड हिसाबबाट काम गरिरहेका छौँ, यसलाई इन्टिग्रेटेड रूपमा आउन सक्छौँ। त्यो इन्टिग्रेटेड आउने मेकानिजम के हुनसक्छ, त्यसमा वर्कआउट गर्न जरुरी छ। यसलाई एकदम सिम्पल जनताले बुझ्ने गरिकन हाम्रो मेकानिजम बन्नुपर्छ, लेम्यानले बुझ्ने गरिकन मेकानिजम बन्नुपर्छ, ताकि हाम्रो डेलिभरी मेकानिजमहरू कस्ट इफेक्टिभ हुन सकोस्।
त्यो हिसाबले काम गर्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। एकचोटि हामीलाई बिर्सेर, आफ्नो पोजिसनलाई बिर्सेर, म कहाँ हुन्छु भन्ने कुरा बिर्सेर, म नेपाली हो भन्ने हिसाबले रिस्ट्रक्चरिङमा जान जरुरी छ। त्यो अनुरोध गर्न चाहन्छु। यहाँले त्यो हिसाबले सोच्नुहोस्। रिस्ट्रक्चरिङमा एकदम सिम्पल खालको अर्गनाइजेसन स्ट्रक्चर के हुनसक्छ जसले इफेक्टिभ डेलिभरी गर्न सकोस्, सर्भिस डेलिभरी गर्न सकोस्, त्यो अनुरोध गर्न चाहन्छु। यो माथिदेखि तलसम्मको कुराहरू नै कहिलेकाहीँ कन्फ्युजन छ, थुप्रै हाम्रो संरचनाहरू छ, त्यो हामीले बुझ्न गाह्रो छ हामीलाई। त्यसैले एउटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ भन्ने लाग्छ। दोस्रो कुरो एचआर म्यानेजमेन्ट होलमा हामीलाई एचआर म्यानेजमेन्ट यो सेक्टरमा के हो, हामीलाई कस्ता खालका जनशक्तिहरू चाहिने हो, क्लाइमेट, मैले यही भनौँ, यो सेक्टरको सर्टिफाइड मान्छे को हो, यो सेक्टरको सर्टिफाइड मान्छे को हो, कसले काम गर्ने, कसैले सर्टिफाइड गर्नुपर्छ होला नि, हाम्रो निर्माण मान्छे इनोभेसनमा काम गर्ने यो मान्छे भन्नुपर्छ होला, क्यापासिटी डेभलपमेन्टमा यो भन्नुपर्छ होला, रिसर्चमा यो भन्नुपर्छ होला। त्यस कारणले यसको रोस्टर हामीसँग छ कि छैन, त्यो मान्छेलाई हामी मोबिलाइज गराउँछौँ कि गराउँछौँ। हामीले चाहिँ नि इम्प्लोइमेन्ट जेनेरेसनको कुरा गरेका छौँ। इम्प्लोइमेन्ट जेनेरेसन कहाँबाट गर्ने, यस्तै कामहरूबाट गर्ने, रिसर्चबाट गर्ने, इनोभेसनबाट गर्ने। त्यस कारणले हामीले चाहिँ सर्टिफाइड गरेका मान्छेहरू भोलि कुनै सेक्टरमा हामीले चाहिँ जब मार्केटमा लैजानु पऱ्यो भने हामीले सर्टिफाइड गरेको मान्छे हो भनेर दिन सक्ने। त्यस कारणले यो अर्को कुरा चाहिँ ब्रान्डिङ गर्ने कुरा, ह्युमन रिसोर्सको पनि अरू सेक्टरमा पनि ब्रान्डिङ गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। फेरि मैले अघि भने नामै गाविस भनेर। अर्को पोलिसी ग्यापको कुराहरू, यसमा यो सेक्टरको पोलिसी ग्याप के हो, अहिलेको योसँग रिलेटेड पोलिसिजहरू, वन मन्त्रालयको आफ्नो पोलिसी छ, अब हामी खानेपानीको छ, स्वास्थ्यको छ, सबै मैले सबै नपढाए भएर मैले सबै कुरा कोट गर्न सक्दिनँ, तर मलाई लाग्छ यो सबै सेक्टरको हाम्रो डिफ्रेन्ट पोलिसीहरू छ, यही ठाउँमा हामी सबै काम गरिरहेको छौँ। तर यो हामी सबैले सबै सेक्टरको पोलिसीहरू कति बुझेका छौँ, कति काम गरिरहेका छौँ, हामी सबै आफू आफूले काम गरिरहेकै छौँ। तर मलाई लाग्छ यसैलाई यो च्याप्टरलाई चाहिँ कहीँ न कहीँ हामीले कमन बनाउन सक्यौँ भने, अम्ब्रेलाको हिसाबले ल्याउन सक्यौँ भने सबैको लागि काम गर्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ, प्रोग्रामिङ गर्नको लागि पनि सजिलो हुन्छ भन्ने लाग्छ। नत्र भने वन मन्त्रालयले पनि काम गरेका छौँ, हामी पनि काम गरेका छौँ, स्वास्थ्यले पनि काम गरेका छौँ। यो सेक्टरको बारेमा टेक्निकल कुराहरू अघि यहाँ धेरै भयो, अब फेरि होल डे ट्रेनिङमा हजुरको यही नै हुने। त्यस कारणले मलाई अर्को लागेको विषय चाहिँ यही हो, हाम्रो पोलिसी ग्यापहरू के छ, मेरो अनुरोध के छ भने सजेस्ट गरिदिनुहोस् मलाई, म पार्लियामेन्टमा उठाउँछु, मैले बोल्ने सदनको टाइममा यो उठाउँछु, मजासँग उठाउँछु, के गर्नु पऱ्यो, के ग्याप छ, नयाँ कुरा के ल्याउनु पऱ्यो भन्ने कुरा यो चाहिँ यहाँहरूले मलाई सजेस्ट गरिदिनुहोस्, त्यो कुरा मेरो लागि खुराक हुनसकोस्, त्यो गर्न सकोस् भन्ने हो। अब अलिकति प्रोग्रामिङमा कुरा गरौँ। प्रोग्रामिङको कुरा गर्दाखेरिमा हाम्रो अहिले विशेष गरिकन भनौँ, अब अहिले यो क्लाइमेट चेन्जको कुरा गरौँ अथवा सिआर वासकै कुरा गर्ने हो भने, सबैको कुरा गर्ने हो भने हामीलाई फरक ठाउँमा फरक खालको क्लाइमेट रिस्कहरू छन्। त्यसमा तराई मधेसको समस्या हो भने हामीले एकदमै भोगिरहेको ग्राउन्ड वाटर डिप्लिसनको एकदम ठुलो समस्या छ। हामीले केही सुरुवातहरू गरेका छौँ, तर यो काफी छैन र यो आफ्नो हिसाबले काम गरेर सम्भावना छैन। त्यस कारणले गभर्मेन्टले लिड गर्नु पऱ्यो मजासँग। डेभलपमेन्ट एजेन्सीहरूलाई कहाँ कहाँ के के काम गर्ने हो, साँच्चै हामी रिसर्चमा ग्राउन्ड वाटर मोनिटरिङमा जाने हो भने कति ठाउँमा ग्राउन्ड वाटर मोनिटरिङ गर्न जरुरी छ तराई र मधेसमा, कुन कुन एजेन्सीले गर्ने हो, कति वर्षमा गर्ने हो, त्यसको मोडल के हो, टेक्नोलोजी के हो, त्यो कुरामा हामी क्लियर हुनुपर्छ र सकेसम्म रिलायबल टेक्नोलोजीमा हामी जानुपर्छ, कस्ट इफेक्टिभ टेक्नोलोजीमा जानुपर्छ, सबैले एउटा एडप्ट गर्नुपर्छ, गभर्मेन्टले लिड गर्नुपर्छ। म एकदम स्पष्ट छु यो विषयमा। त्यस कारणले हामी सङ्घ संस्थाले आफआफ्नै गरेर आफआफ्नै मोडलिङ गर्ने भन्दा पनि गभर्मेन्टले यसमा लिड गर्नुपर्छ। माउन्टेनको हकमा, माउन्टेनमा कस्तो खालको प्रोग्राम हो सायद चाहिँ नि अब अहिले चाहिँ हाम्रो हिमालहरू अब हिउँ विहीन हुन थाल्यो, डाँडा काँडामा हुन थाल्यो भन्ने होला। अब त्यो सेक्टरमा गर्नुपर्ने कुराहरू, अर्को पानीको समस्याहरू त्यो सेक्टरमा फरक खालको इस्युहरू छन्, त्यहाँ काम गर्नुपर्ने कुराहरू के हो, हेल्थ इस्युजहरू फरक छन् त्यहाँको, त्यस कारणले त्यो एरियामा काम गर्ने। हिल र मिड हिल एरियामा ल्यान्डस्लाइडको कुरा होला, वाटर सोर्सको अब एकदम ड्राई नै भएको छ, डिप्लिसन नै भइरहेछ, त्यसको हामीले कसरी गर्न सक्छौँ भन्ने कुराहरू होला। चुरे स्पेसिफिक प्रोग्राम, चुरे नबचाइकन त म तराई मधेस बस्दैन भन्ने छ। त्यस कारणले अब यो प्रोग्रामिङको कुराहरू पनि डिफ्रेन्ट मोडलहरू चाहिँ बनाउनुपर्छ होला। एक हिसाबले आफू आफ्नो गर्ने भन्दा पनि गभर्मेन्टले यसको लिड गरोस्, मलाई लागेको गभर्मेन्टले यसको लिड गरोस्, हामी सबै बसौँ, यो काम चाहिँ हामीले यति वर्षसम्म गर्ने भनौँ। अनि कामलाई कम्तीमा अर्को अलिकति यसैलाई एप्रोचको कुरा गऱ्यौँ भने चाहिँ, स्ट्राटेजीको कुरा गऱ्यौँ भने चाहिँ एटलिस्ट पनि हामी यो सेक्टरमा चाहिँ प्रोग्राम बास्केटिङ गर्नुपर्छ। अब हामी आफूलाई मन लागेको प्रोग्राम गर्ने र त्यसलाई पाइलटिङ मोडेलिङ भन्ने होइन, यसलाई चाहिँ प्रोग्राम एटलिस्ट हामी बजेट सक्दैनौँ, सबै आफ्नो हाम्रो कन्सट्रेन्टहरू छ, अब्लिगेसनहरू पनि त्यस्तै खालको छँदैछन्, तर प्रोग्रामिङहरू चाहिँ बास्केटिङ गर्न सक्छौँ।
मधेसमा काम गर्न इन्ट्रेस्टेड को हो, कसले मधेसमा काम गर्ने, हिमालमा काम गर्न कसले चाहने, त्यो एरियामा जान सक्छौँ होला। सबै मन्त्रालयको प्रोग्रामलाई कम्तीमा हामीले एकै ठाउँमा ल्याएर काम गऱ्यौँ भने अनि सबै मन्त्रालयहरूसँगै काम गर्न सकिन्छ। एउटा मन्त्रालयले गरेको काम अर्को मन्त्रालयलाई थाहा हुन्छ, एउटा विभागले गरेको काम अर्को विभागलाई थाहा हुन्छ। हाम्रो समस्या त के छ भने आफ्नै मन्त्रालयभित्र गरेको कामको बिचमा पनि थाहा नभएको अवस्थाहरू हाम्रो छ। त्यस कारणले यो कुरालाई तोडिदिनुपर्छ, भत्काउनुपर्छ, नयाँ बनाउनुपर्छ। यो कुरामा साथीहरूले पहल गर्नुहोस्, नेक्स्ट टाइममा हामी यसरी गऱ्यौँ भन्ने खालको बनाउनुपर्छ। हाम्रो लेभलबाट गर्ने कुरा पनि हामी पक्कै पनि गर्छौँ। त्यस कारणले मलाई अलिकति यो स्ट्राटेजी कुराहरूमा गर्छु। अर्को रमाकान्त सरले पनि भयो, अब एनवास एमआइएसमा हाम्रो यसको अलाइन चाहिँ कसरी गर्ने हो, रेगुलर मोनिटरिङ सिस्टमहरू, ट्र्याकिङ सिस्टमहरू राखेनौँ भने हामी कहाँ जाँदैछौँ भन्ने कुरा नि हुँदैन। यो कुराहरू चाहिँ रिजल्ट म्यापिङ गर्न पनि हामी सक्दैनौँ। त्यस कारणले यसलाई इफेक्टिभली जानुपर्छ। यसको लागि मलाई एउटै कुरा छ भने सेन्ट्रल लेभलमा अहिलेको लागि चाहिँ सबैले एनवास चलाउन सक्ने अवस्था अहिले पनि तल्लो लेभलसम्म हाम्रो छैन। नभएको हुनाले मलाई मेरो एउटा अनुरोध के छ भने सेन्ट्रल लेभलमा एउटा डिपिजहरू को कोले सक्ने हो, कम्तीमा एकजना एकजना मान्छे हामीले राख्यौँ भने 5-6 जनाको एउटा टिम यसैमा मात्रै काम गर्ने खालको टिम भयो भने लोकल गभर्मेन्टलाई सपोर्ट गर्ने मेकानिजम बन्छ। आज नपुगेको कुरा के भने लोकल गभर्मेन्टलाई सपोर्ट मेकानिजम छैन। त्यस कारण लोकल गभर्मेन्टले काम गरेन मात्रै भनेर पुग्दैन। त्यस कारणले हामीले के गरेका छौँ त यहाँबाट उहाँहरूलाई उहाँहरूको क्यापेसिटी डेभलपमेन्ट गर्नका लागि यो कुरा महत्त्वपूर्ण भएको हुनाले मलाई लाग्छ रजित सर यहाँ हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु यहाँहरूले चाहिँ कम्तीमा पनि एउटा टिम राम्रो खालको माथि बनाउनुहोस्, 5, 7, 10 जना। मलाई यो पालिकामा मान्छे चाहियो भनेपछि यहाँबाट वारै पठाउन सक्ने मान्छे चाहियो क्या, गएर काम गरिदिने मान्छे चाहियो।
Thank you भने
thank you भन्नुभयो, हस् है त।
मैले, thank you भने।
त्यस कारणले म यो अनुरोध गर्न चाहन्छु, साँच्चै त्यो हेर्न पनि चाहन्छौँ हामी। त्यसैले मैले पहिलादेखि ग्याप फिल गरेको चिज हो। अर्को चाहिँ मेरो अलिकति टुल्स र टेक्नोलोजीमा छ। टुल्स र टेक्नोलोजीमा मलाई लाग्छ अब अलिकति ट्रिगरिङ टुल्सहरू यसको बनाउन जरुरी छ, कम्युनिटी लेभललाई ट्रिगर गर्ने। त्यस कारणले हामीले जसरी ओडिएफको बेलामा ट्रिगरिङ टुल्सहरू बनायौँ, यो टुल्सहरू कसरी डिजाइन गर्ने, स्ट्यान्डर्ड टुल बनोस् क्या, 5वटा 3वटा 4वटा, त्यो सबैले देशव्यापी रूपमा त्यसलाई चलाउँ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। अर्को अब यो क्लाइमेट रिस्क बेस्ड चाहिँ नि लो कस्ट र सबैले एप्लाई गर्न सक्ने टेक्नोलोजीहरू के के हुन सक्छन् भन्ने कुराहरू चाहिँ सोर्स प्रोटेक्सनमा के हो, उदाहरणको लागि मैले इक्जाम्पल एउटा त्यो भने, यो बाहेकहरू पनि होला हामीले हेर्नुपर्ने। अब हामीसँग अलिकति डिजाइन एस्टिमेटको यसमा कुरा गर्दाखेरिमा मैले सोध्नु लाग्यो, हाम्रो डिजाइन एस्टिमेटको कुरा गर्दाखेरिमा क्लाइमेट रिस्कसँग रिलेटेड इन्डिकेटरहरू छ ताकि त्यसलाई हाम्रो कुनै पनि खानेपानी योजना डिजाइन गऱ्यौँ भने अथवा वासन स्कुलको गऱ्यौँ भने त्यसमा चेकलिस्ट हामीसँग के छ, त्यसलाई टक्क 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 त्यसलाई फाइनल चेक चाहिँ हाम्रो क्लाइमेट रिस्कको हिसाबले यो ठिक छ कि छैन भनेर गर्ने प्र्याक्टिस के गरिरहेछ। यदि छैन भने हाम्रो चाहिँ यो प्राइभेट सेक्टरले नि यो कुरा जान्नु पऱ्यो र हाम्रो चाहिँ फाइनल हाम्रो डिजाइन इस्टिमेट फाइनल गर्ने बेलामा चाहिँ गर्नुभन्दा अगाडि, त्यो फाइनल गर्नलाई रेकमेन्ड गर्नुभन्दा अगाडि चाहिँ एउटा निकाय हाम्रो जसले हेर्ने हो, सायद हाम्रो गभर्मेन्ट भित्र छ जस्तो लाग्छ मलाई, त्यसले चाहिँ त्यो चेकलिस्ट राखेर टक्क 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 हेर्दै भने ल योबाट पास भनेर रेकमेन्ड गर्यो भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ मलाई। त्यो प्र्याक्टिस गर्नुपर्छ होला। त्यो भयो भने हाम्रो साँच्चै स्ट्रक्चर चाहिँ नि क्लाइमेट रेजिलेन्ट बन्छ कि बन्दैन भन्ने कुरा अनि भन्न सक्छौँ, नत्र के आधारमा हाम्रो चाहिँ नि स्ट्रक्चरहरू क्लाइमेट रेजिलेन्ट छ भन्ने त सम्भव सबै कुरामा हामी सक्दैनौँ, तर त्यो कुरा हामीलाई हेर्नुपर्छ भन्ने मलाई लागेको अर्को त्यो। अर्को कुरो डिजाइन एस्टिमेटहरूमा हाम्रो साँच्चै क्लाइमेट हिस्ट्रीको कुराहरूलाई कन्सिडर गर्ने खालको प्र्याक्टिसहरूलाई अझ बढाउनुपर्छ, गर्छौँ होला, त्यो गर्नुपर्ने अवस्था त्यो छ भने। अर्को चाहिँ ट्राडिसनल टेक्नोलोजीहरू हामीसँग जे छ त्यसलाई पनि प्रमोसन गर्नुपर्छ। त्यो हुनाले कम्युनिटी इन्गेजमेन्ट चाहिँ एकदमै डिजाइन एस्टिमेटमा अहिले मेरो सबै सेक्टरमा, यो मात्रै सेक्टरमा होइन, होल सेक्टरमा मेरो चाहिँ डिजाइन इस्टिमेट टु पेमेन्ट प्रोसेससम्म कम्युनिटी इन्गेजमेन्ट हुन्छ, जसले करप्सन कन्ट्रोल गर्छ। करप्सन कन्ट्रोल मेन एजेन्डा नै हो। म पोलिटिक्समा आउनुको कारण पनि एउटा चाहिँ यही नै हो। त्यस कारणले डिजाइन इस्टिमेटदेखि लिएर त्यो नै, र डिजाइन इस्टिमेटमा मेरो रिक्वेस्ट अर्को के छ भने साँच्चै प्र्याक्टिकल रेटहरू चाहिँ रिभाइज गर्न जरुरी छ। दर रेटलाई, अब दर रेटलाई पनि हामीले प्र्याक्टिकल गर्नु छ। अब 40% 45%सम्म बिलो आएर काम गर्छ, अनि हामी क्वालिटी खोजिरहन्छौँ, साँच्चै त्यो किन त्यस्तो भइरहेछ त? यो कुराहरूलाई हेर्न जरुरी छ साइन्टिफिक हिसाबमा, त्यो अनुरोध पनि गर्न चाहन्छु म। अर्को चाहिँ अर्को मलाई अलिकति फाइनेन्सिङको कुरा एउटा लागिराखेको, फाइनेन्सिङको कुराहरूमा टोटल रिक्वायरमेन्ट अब हामीलाई कति हो भनौँ न, तराई पहाड हिमाल सबै टोटलमा गर्दाखेरिमा। अर्को डेभलपमेन्ट पार्टनरबाट आउन सक्ने फन्डिङ कति हो। अब अहिले चाहिँ हामी मिडल इन्कम कन्ट्रीमा गएको हुनाले सबैको घटिरहेको भन्ने कुरा पनि यसै छँदैछ। तैपनि हामीले ट्र्याकिङ गर्न सक्यौँ भने हाम्रो यो ग्याप छ। प्रायोरिटी चाहिँ कहिलेकाहीँ गभर्मेन्ट अलिक स्ट्रङ पनि हुनु पऱ्यो। प्रायोरिटीमा चाहिँ गभर्मेन्टको के प्रायोरिटी हो त्यहाँ आउनु पनि भन्नु पऱ्यो। डेभलपमेन्ट पार्टनरलाई त्यो भन्न सक्ने पनि हुनै पऱ्यो, हामीले भन्नै पर्छ। त्यो कुरा चाहिँ अर्को अनुरोध गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई। अनि डेभलपमेन्ट फन्डको अर्को चाहिँ गभर्मेन्टको आफ्नै बजेटको कुराहरू भयो। अर्को चाहिँ प्राइभेट सेक्टरको सिएसआरमा थुप्रै छ। अहिले अलिकति इन्फर्मल कुराकानी भयो। प्राइभेट सेक्टरको सिएसआरलाई मात्रै हामीले यसपालिको तपाईँले घोषणापत्र हाम्रो हेर्नुभयो भने, गभर्मेन्टको अहिले कमिटमेन्टमा हेर्नुभयो भने सिएसआरलाई कम्तीमा पनि सेन्ट्रलाइज सिस्टममा लिएर आउने हो भनेको छौँ र इफेक्टिभ एरिया कहाँ हो त्यसमा चाहिँ इन्भेस्ट गर्नुपर्छ भन्छौँ। त्यो उहाँहरूसँग बसेर म्युचुअल अन्डरस्ट्यान्डिङमा गरौँला, तर त्यसको रिजल्ट चाहिँ मजासँग आउनुपर्छ भन्नेमा छौँ। हाइड्रो सेक्टरमा मात्रै कुरा गर्नुहुन्छ भने ठुलो सिएसआर आउनेवाला रहेछ। मैले हाइड्रो सेक्टरको हेरेँ सबै हेर्दाखेरिमा, त्यो हुनाले एउटा सिएसआरलाई हामीले यहाँ ल्याउने डिसिसन नै गरेका छौँ। त्यो हुनाले यसलाई हामी गरौँ, तर त्यसलाई लोकल गभर्मेन्ट तहमै पनि जान्छ त्यो हुने, तर ट्र्याकिङ सिस्टम चाहिँ हामी सेन्ट्रल लेभलमा एटलिस्ट आउनुपर्छ भन्ने छ। र यो एरियाको कम्युनिटीहरू नै हो सिएसआरको मुख्य टार्गेट ग्रुप भनेको, त्यसलाई हामी टार्गेट गर्छौँ। त्यस कारणले हामीले गर्न सक्ने कामहरू एउटा छ। अर्को कम्युनिटी कन्ट्रिब्युसनको ठुलो अहिले पनि यहाँ प्रेजेन्टेसनमा आयो, कम्युनिटी कन्ट्रिब्युसनको कुराहरूलाई पनि हामीले काउन्ट चाहिँ गर्नैपर्छ, किन ओनरसिपको लागि पनि एकदमै महत्त्वपूर्ण कुरा चाहिँ एउटा यो छ। फाइनल एउटा कुरा मैले यहाँहरूसँग गर्न मन लागेको कुरा चाहिँ के हो भने यो धेरै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। हामी सिआर वासमा धेरै मेहनत गरेर थुप्रै डकुमेन्टहरू बनेको छ योभन्दा अगाडि। त्यसको एकचोटि बनेको कुराहरूलाई चाहिँ कन्टिन्युएसन चाहिँ दिनु पऱ्यो कि नत्र त्यो वेस्ट अफ रिसोर्सेस भयो नि। अब फेरि नयाँ कुरा हामी यही सेक्टरमा गर्ने त हामीले त्यो त वासिन स्कुलमा गरेका छौँ, हेल्थमा गरेका छौँ, वाटर सप्लाईको पनि अर्बन र रुरललाई छुट्याएर गरेका छौँ होइन, नर्कमा गरेर होइन, हामी त्यो सबै गरेर अनि मेरो दिमागमा अहिले छ, म पनि त्यसको एउटा पार्टिसिपेन्ट हो। त्यस कारणले त्यहीँ टेकेर त्यस्तै टेकेर गर्नु नपर्ने हो नि, त्यस्तो काम गर्दै नगरे भए किन गर्ने, जरुरी नै छैन। यदि जरुरी हो भने त्यो गरेपछि चाहिँ त्यसको कन्टिन्युएसन हुनु पऱ्यो, सबैले त्यसलाई मानेर जानु पऱ्यो। त्यस कारणले यसको लिड गभर्मेन्टले लिनु पऱ्यो। यो कुराहरूमा चाहिँ हामी क्लियरली हुनुपर्छ। अहिले यो गरियो, अब यसको नेक्स्ट के हो, अर्को के हो, अब साँच्चै यसको जस्टिफिकेसन औचित्यपूर्ण, यो औचित्य, यसको औचित्यता के हो, मैले छैन भने होइन, के हो भन्ने मात्रै मेरो प्रश्न हो। त्यस कारणले यो हिसाबले चाहिँ हामी जान सक्यौँ भने राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। इमर्जिङ एरिया हो यो सेक्टर, सबैलाई छुन्छ, हामीलाई लागेको चाहिँ यो महत्त्वपूर्ण हो भन्ने मात्रै हो। अब मलाई लाग्छ यो सबै मिलेर काम गर्ने हो भने हामी केही न केही नयाँ कामहरू पक्कै नै यो सेक्टरमा गर्न सक्छौँ। म फेरि भन्न चाहन्छु, यहाँ मेरो साइडबाट गर्न सक्ने कुराहरू चाहिँ म पक्कै पनि गर्छु मेरो भूमिका अनुसारको। त्यसलाई चाहिँ यहाँहरू एक्सपर्टको हिसाबले मलाई सजेस्ट गरिदिनुहोस्। तपाईँहरू सबै मेरो सल्लाहकार हो।